हुँदैछ। अब लगभग लगभग आधी घन्टा जसोमा अब भने काम सुरु हुन्छ। जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ यसरी यहाँनिर पिचको लागि करिब करिब 500 मिटर पिच बन्नेछ र यो विषयमा जानकारी लिन म प्रयास गर्नेछु र तपाईँले यति बेला यहाँ देख्न सक्नुहुन्छ यसरी यो बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत सेक्सन नम्बर 1 अन्तर्गत कावासोतीको पूर्व साइड अथवा जङ्गलमा अब भने पिच आज बन्दैछ। यो फर्स्ट टाइम हो बुटवल नारायणगढ सडक खण्ड सेक्सन नम्बर 1 अन्तर्गत कावासोतीको यो जङ्गलमा पिच।
500 मिटरको प्राइमको काम सकेको हो। अनि आज चाहिँ हामी 350 मिटर पुरै एसफाल्टको लागि, फर्स्ट लेयर एसफाल्टको लागि रेडी गरिसकेको। अब आज 350 मिटरसम्म गर्ने विचार छ हाम्रो।
पिच हुन्छ, पिच फर्स्ट लेयर हो।
फर्स्ट लेयर हुन्छ आज हाम्रो एसफाल्टको काम हुन्छ। अब हेरौँ कतिसम्म हुन्छ।
4 लेन मध्ये चाहिँ 2 लेनको चाहिँ अहिले बन्छ एक साइडमा।
हजुर, यो चाहिँ हाम्रो 2 लेनको अहिले हुन्छ। अनि 2 लेन चाहिँ यतापट्टि भइसकेपछि यतापट्टि बाटो खोल्ने न उतापट्टि काम गर्ने।
ए हजुर हजुर, जस्तो हामी देखिराखेका छौँ होइन, एक साइडमा चाहिँ अहिले गाडी गुडिरहेको छ।
हजुर,
यो बन्यो भने चाहिँ तुरन्तै त्यहाँ त्यहाँ नै बन्छ, बन्न चाहिँ सुरु हुन्छ।
त्यहाँ पनि सुरु हुन्छ।
यो अहिले भइरहेको चढको कामलाई के भन्छ?
अब यो चाहिँ हाम्रो एसफाल्टको फर्स्ट लेयर काम हो।
फर्स्ट लेयर ब्ल्याक।
यो हाम्रो पिचको फर्स्ट लेयर हो। अनि त्यसपछि फेरि चाहिँ 4 एमएमको, यो 4 सिएमको फेरि हुन्छ। अनि सकिन्छ।
हाम्रो थिकनेस कति हुन्छ यो पिच?
यसको 6 सिएम
6 cm,
भन्नुपर्दाखेरि 6 सेन्टी, 6 सेन्टीको हुन्छ यो हाम्रो फर्स्ट लेयरको 6 सेन्टी हुन्छ।
6 centimetre.
अनि सेकेन्डमा चाहिँ हाम्रो 4 सिएम हुन्छ। भन्नुपर्दा सबै मिलाएर 10 सिएमको हुन्छ, 10 सेन्टी।
ए टोटल 10 cm को भन्छ थिकनेस।
हजुर, टोटल 10 सिएमको हाम्रो यो थिकनेस, यो पिचको काम हुन्छ।
यहाँनिर फुटपाथ पनि बन्छ कि के छ तपाईँहरूको प्लानमा?
फुटपाथ बन्छ सर, बन्छ। फुटपाथ चाहिँ हाम्रो 1.5 मिटरको बन्छ,
ए त्यता अझै है त्यो साइडमा, यो पिचभन्दा उता त्यहाँ।
1.5 मिटरको हाम्रो फुटपाथ बन्छ।
ए ल,
यो चाहिँ अब यो सँगै बनाउने विचार गरेको हामी सर, किनभने हाम्रो चाहिँ फिलिङको काम भइसकेको छ होइन, हेरिराख्नु भएकै छ, फिलिङको काम भइसकेको। अब यसमा चाहिँ सोल्जर हाल्ने अनि यतापट्टि चाहिँ
बाटो हुनु पऱ्यो नि स्पेसल।